नमस्ते। यो सानो पेसेन्टहरूलाई चाहिँ आज 3 दिन मात्र भयो यो वार्डमा लिएर राखेको। करिब करिब यिनीहरूलाई 2 महिनापछि मात्रै डिस्चार्ज हुन्छ। र यो पेसेन्टहरूलाई हेर्ने अनि यिनीहरूलाई सुई हान्ने, यिनीहरूलाई रेखदेख गरेर औषधिहरू दिने काम चाहिँ हामीले गर्छौँ। त्यसपछि यो चाहिँ पर्यो ठुलो पेसेन्टहरू हो। यिनीहरूलाई चाहिँ अलिकति भाँडा सानो भएपछि अर्को ठाउँमा सारिन्छ। यिनीहरूको वार्डमा अहिले प्याक छ, एडमिसन गरेको छैन अरू बिरामीहरूलाई। अनि यो बिरामीहरूलाई यहाँ यसरी सुत्ने ठाउँ छैन, त्यत्तिकै भुइँमा छ, बेडहरू सबै रिजर्भ भइरहेछ सबै। अनि यिनीहरूको लागि 5 दिनपछि फेरि अर्को नयाँ वार्डमा लानुपर्छ। यिनीहरूलाई यसरी गर्मी भएर पेसेन्टहरू लामो लामो सास फेरेर बसिरहेछ। पानी खानलाई ठाउँ नभएर एउटा माथि अर्को चढेर गर्मीले चिसो खोजेर बाँकी पेसेन्टले पानी खान पाएको छैन यहाँ छेकिएर। यस्तो अवस्था छ। यिनीहरूलाई 5 दिनपछि अर्को वार्डमा सारिँदैछ गाइज। म चाहिँ यो तपाईँहरूमाझ जानकारी दिँदैछु। ल, यस्तो प्याक छ कि बिचराहरू सास कसरी फेर्छ, चाहिने क्यापेसिटीभन्दा बढी भयो क्या यिनीहरूलाई। यो त अब बिरामी हो, बिरामी ल्याउँदै राखेको। अब यसमा बिरामी हाल्दा हाल्दा यहाँ ठाउँ नहुने अवस्था आयो। अब 5 दिन कसरी कटाउने, सबै फुल छ, सास फेर्न सकेको छैन बिचराहरू। हालत खराब है, हालत खराब है। यदि।